हामीले चिउरा यो प्याक गरेको छौँ, यो सेलरोटी छ, अनि त्यस्तै गरेर यो हामीले बनाना लिएको छौँ 60वटा, दुई दुईवटा चाहिँ दिने भनेर। अनि हामीले चाहिँ दही पनि रेडी गरेको छौँ, यो पोका पोका बनाएको छौँ। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन् ओए खैरे। दसैँमा परिवार त सम्झिनु भयो होला नि धेरै है बुवा?
सम्झिनु मात्रै के, म कति बोलाएर खुवाउने मान्छे म। अब अहिले अब यो ताल छ, अब उनीहरूलाई बोलाएर मैले खुवाउने कहाँ ठाउँ छैन। यहाँबाट थुक्यो उता पुग्छ, थु थु गर्छन्।
तपाईँलाई थुकेको बुहारीले? अनि त्यही भएर बाटोमा आएर बस्नु भएको?
अनि कति बिहानदेखि बेलुकासम्म त्यो कर कर गरे गरे गर्छ, अनि के के भन्छ के के भन्छ बुरु गर्छ। देखे पनि राम्रो, नराम्रो देखेर राम्रो। त्योभन्दा बरु नसुन्नु जाति भन्नु निस्केर हिँडेको।
हस् हुन्छ बुवा, हुन्छ, हस् हस्, thank you बुवा, हस्। दसैँ मनाउनुहोस् ल। यहाँनिर दही चिउरा केरा छ, सेलरोटी।
म नखाउँ बहिनी।
नखाने किन?
खानु न।
अरबौँ खरबौँपति छ, आएर उनीहरूले पनि दिन सक्थ्यो नि त। खै उहाँ हेर्नुहोस् त, एउटा सिम्पल छ, उहाँले आएर तपाईँलाई यति माया गरेर दिइराखेको छ, त्यसलाई स्वीकार्नुपर्छ भाइ है। एकदमै प्लिज तपाईँ इन्कार नगर्नुहोस्।
आएनन् लिनलाई? दुःख लागेन बुवा छोराछोरी लिन नआउँदा?
अब के गर्नु त, दुःख लागेर के गर्नु, रोएर भएन, कराएर भएन।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
कस्तो रहेछ बुवा? मिठो छ? रोटी खानुभयो?
घर छैन हजुरको?
उहाँ भत्क्यो होला, बिग्रियो होला, कि त भाइको दाइको जेठबाउको कान्छो छोराहरूले सब बेचियो होला।
हामीले तपाईँहरूको लागि यो चिउरा दही अनि यो सेलरोटी छ, अनि यो बनाना हामीले ल्याइदिएको छौँ है। अनि यहाँ माइजूले यहाँ दक्षिणा पनि लगाइदिँदै हुनुहुन्छ, ल दक्षिणा पनि छ है। हुन्छ ल, यो लिनुहोस् ल। ह्याप्पी दसैँ बुवा, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
दसैँको शुभकामना हजुरलाई।
हजुर हजुरलाई पनि शुभकामना।
ल ल है, मेरो तर्फबाट ल लिनुहोस्।
काटीले यो के टुकर त्यहाँ अड्किन्छ, खर खर हो।
ल त्यो चुरोट नखानुहोस् त,
ल यो पैसाले चाहिँ होइन, यो कति छ पैसा हेर्नु त त्यहाँ, कति हो?
हजुर हजार हो।
1000 हो होइन।
हजुर त्यो खाइरहेको।
यसले औषधि ल्याएर खानुहोस् है।
घर जाने खर्चै छैन।
हजुर, खर्च नभएर हो।
ल ल लिनुहोस् है।
वाउ, ल धन्यवाद दिनुहोस् उहाँलाई,
धन्यवाद, धन्यवाद।
हस्।
आशीर्वाद दिनुहोस् है।
हस्, नौदुर्गा भवानीले रक्षा गरून्, सोचेको काम पुरा होस्, चोटपटक नलागोस्, यति नै।
हस् हस्। नमस्कार, ह्याप्पी विजयदशमी। हामी सम्पूर्ण गुड टिभीको थ्रुबाट हुन त हामीले अघिल्लो एपिसोडमा पनि तपाईँहरूलाई चाहिँ विजयदशमीको विस गरिसकिसकेका छौँ। विजयदशमी भन्ने बित्तिकै हामी नेपालीहरूको एकदमै महान पर्व, विशेष महत्त्व राख्छ विजयदशमीले। यो बेलामा हामी देश विदेशमा छरिएर बसेका जति पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैजना घरमा एकजुट भएर हर्ष उल्लासको साथ, अनि हुनेले त्यही अनुसारले खर्च गर्नुहुन्छ, नहुनेले पनि कम्तीमा ऋणे गरेर भए पनि यो बेलामा चाहिँ मिठो मसिनो बनाएर परिवारसँगै बसेर मनाउने चाड होइन। तर हाम्रै समाजमा यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जसको चाहिँ आफ्नो आफन्तसँग भेला भएर रमाइलो गर्नको लागि उहाँहरूसँग कोही पनि हुँदैन र अलिकति मिठो मसिनो बनाएर खानको लागि उहाँहरूसँग केही पनि हुँदैन। यसपालिको विजयदशमी मेरो लागि चाहिँ विशेष छ यो अर्थमा कि मैले चाहिँ यसपालिको विजयदशमीमा केही पनि नहुने र कोही पनि नहुने उहाँहरूसँग, यानि कि उहाँहरूसँग बस्ने ठाउँ पनि छैन र उहाँहरूको आफन्त पनि कोही पनि छैन। सोच्नुहोस् त उहाँहरूको विजयदशमी कस्तो होला। आखिर उहाँहरू पनि त मान्छे नै हो नि त होइन, उहाँहरूलाई पनि त उत्तिकै रहर त हुन्छ नि त रमाइलो गर्ने, खानपिन गर्ने, आफन्तसँग भेटघाट गर्ने, कुराकानी गर्ने। तर बाध्यता उहाँहरूको कोही नभइसकिसकेपछि र केही नभइसकिसकेपछि सडकको पेटीमा अथवा मन्दिरको साइडमा बसेर भिख माग्नु नै उहाँको बाध्यता रहन्छ। अनि हामी चाडबाडको बेलामा चाहिँ विशेष गरेर घरमै रमाइलो गरिराखेको हुन्छौँ, रमाइलो गर्नु पनि पर्छ, यो हाम्रो लागि एकदमै विशेष महत्त्व राख्छ दसैँले, हाम्रो एकदमै महान पर्व पनि हो नेपालीहरूको। सो घरमै रमाइलो गरिराखेको हुन्छौँ, भेटघाट होइन, कुराकानी खानपिन गरिराखेको हुन्छौँ। अनि त्यो व्यक्तिहरू चाहिँ अलिकति हिडनमा परिराख्नु भएको हुन्छ क्या। सो त्यो भएको भएर यसपालिको दसैँमा चाहिँ मैले विशेष गरेर म घर पनि गइनँ, मोरङ पनि गइनँ र त्यस्तो व्यक्तिहरूसँग मनाउने प्लान गरेँ। त्यसैले यो दसैँ चाहिँ मेरो लागि एकदमै स्पेसल रहनेछ, भइराखेको पनि छ स्टिल। आज पनि हामीले त्यस्तै रोडमा हुने जसको चाहिँ कोही पनि छैन र केही पनि छैन, उहाँहरूको लागि हामीले दसैँ, विशेष दसैँ मनाउनको लागि जाँदैछौँ। हामी हेरौँ कतिजना भेटिनुहुन्छ र को को हुनुहुन्छ, हामी त्यो सबै दृश्य चाहिँ तपाईँहरूलाई देखाउनेछौँ होइन, कस्तो कस्तो अवस्थामा हुनुहुन्छ। तपाईँहरूले हामीलाई यो भिडियो अन्तिमसम्म हेरेर यसलाई सेयर पनि गरिदिनु होला। हामीले दसैँको लागि भनेर स्पेसल तपाईँले देख्न सक्नुहुन्छ यो चिउरा छ, यो 30 प्याकेट चिउरा होइन, हामीले चिउरा यो प्याक गरेको छौँ। सेलरोटी यहाँ बनाउँदै हुँदो रहेछ बिहान, त्यही भएको भएर यो अलिकति क्लोजबाट लिइदिनु होला सेलरोटी है। यो सेलरोटी छ। अनि त्यस्तै गरेर यो हामीले बनाना लिएको छौँ 60वटा, दुई दुईवटा चाहिँ दिने भनेर। अनि हामीले चाहिँ दही पनि रेडी गरेको छौँ, यो पोका पोका बनाएको छौँ। ओके, यो सामानहरू छ। अहिले हामी मेरो माइजू हुनुहुन्छ, उहाँलाई वेट गरिराखेको छौँ अनि उहाँले चाहिँ दक्षिणा दिने प्रोग्राम गर्नुभएको छ। सो हामी यो सामानहरू सबै लिएर अहिले हामी रोडमा जाँदैछौँ र को को कस्तो अवस्थामा बस्नु भएको छ, उहाँहरू साँच्चीकै एकदमै बिजोग अवस्थामा हुनेहरूको ठाउँमा चाहिँ हामी पुर्याउने कोसिस गर्दैछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। अब यिनीहरूलाई पनि दसैँ आइज ल ल ल ल दसैँ मनाउनु लाग्यो यिनीहरूलाई लु खा। अब यो सुकुटी त नखाँदो रहेछ त यिनीहरूले त। आइज ल ल ल काले ल आइज ल, सुकुटी त नखाँदो रहेछ यिनीहरूले। आइज आइज काले आइज। ल यिनीहरूले सुकुटीको स्वादै थाहा पाएको रहेन लु खा। हो यसले थाहा पायो ल। कुकुरले हड्डी छोड्ला, म छोड्दिनँ भन्थेँ, कुकुरले यहाँ सुकुटी छोडिसक्यो। अब उखान पनि चेन्ज गर्ने बेला भयो। हड्डी होइन सुकुटी छोडिसक्यो यहाँ कुकुरले। ह्याप्पी दसैँ। यता हेर ओए गोरे। यसले चाहिँ स्वाद थाहा पायो कि खाँदैछ त्यही भएर। यहाँ खा न आमै नै त ल ल। ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन् ओए खैरे। कुकुरले सुकुटी पनि नखाँदो रहेछ भनेर ल। गुड भाइजू आउनु, खोइ छे गरौँ।
मामा खोइ खोइ मामा चाहिँ।
खोइ मामा। दर्शकबिन, आजको हाम्रो यो दसैँ रोडमा भएका व्यक्तिहरूलाई दसैँ मनाउनको लागि चाहिँ मनोज कार्की दाई हुनुहुन्छ। म रेस्पेक्ट गरेर उहाँलाई दाई भन्छु। उहाँ चाहिँ पोखराको हुनुहुन्छ र अहिले चाहिँ काठमाडौँमा बसोबास छ उहाँहरूको। सो उहाँले चाहिँ उहाँको ठुली आमा स्वर्गीय देवी कार्की 83 वर्षको उमेरमा उहाँको निधन भएको रहेछ र उहाँको असामयिक निधनले चाहिँ उहाँलाई एकदमै धेरै मर्माहित बनाएको छ। उहाँको परिवारहरूलाई चाहिँ धैर्य धारण गर्न सक्ने क्षमता भगवान्ले प्रदान गरून् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। र त्यस्तै गरेर उहाँको पुण्यतिथिको अवसरमा आज चाहिँ ठ्याक्क 13 दिन भएको छ र 13 दिनको अवसरमा चाहिँ उहाँहरूले घरमा गर्ने खर्च उहाँहरूले चाहिँ रोडमा हुने जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ दसैँ मनाउनुहोस् अथवा तपाईँलाई कहाँ सुइटेबल हुन्छ त्यहाँ लगेर चाहिँ दसैँ मनाइदिनुहोस् अथवा सहयोग गरिदिनुहोस् उहाँको नाममा, किनकि उहाँको मृतकको आत्माले शान्ति पाओस् भनेर उहाँले केही रकम हामीलाई पठाइदिनु भएको थियो र हामीले त्यही अनुसारले यहाँ रोडमा हुने व्यक्तिहरूको लागि हामीले दही, चिउरा, त्यस्तै गरेर सेलरोटी, अनि केरा होइन हामीले मिलाएर चाहिँ यसरी लगेर दिँदैछौँ। हामी पनि कामना गर्न चाहन्छौँ स्वर्गीय देवी कार्कीको आत्माले शान्ति पाओस् र शोक सन्तप्त परिवारहरूमा धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून्। उहाँहरूको नाम पनि म सर भन्न चाहन्छु। यो चाहिँ हाम्रो मनोज कार्की दाईले नै लेखेर पठाइदिनु भएको छ। स्वर्गीय देवी कार्कीको देवरका श्रीमती, छोरा, बुहारी, छोराहरूको तर्फबाट भनेर भन्नुभएको छ। यो रकम चाहिँ उहाँहरूको थ्रुबाट पठाइदिनु भएको रहेछ। स्वर्गीय देवी कार्कीको देउरानी सावित्री कार्की भनेको चाहिँ हाम्रो मनोज कार्की दाईको आमा, त्यस्तै गरेर बुहारी सरस्वती अनि छोरा चाहिँ मनोज कार्की स्वयं आफै भइहाल्नुभयो, छोरी शान्ता केसी, छोरी शीतला केसी, बुहारी तारा स्वर्गीय सुरेन्द्रको श्रीमती र त्यस्तै गरेर बुहारी जमुना स्वर्गीय रामराजा कार्कीको श्रीमती, त्यस्तै गरेर छोरा कर्णेल जनमत, बुहारी पर्मिला एवं सम्पूर्ण मुडुला कार्की परिवार भनेर भन्नुभएको छ। सम्पूर्ण परिवारलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँहरू शोकमा हुनुहुन्छ, शोकमा हुँदाहुँदै पनि तपाईँहरूले चाहिँ अरूको लागि केही सोचेर यसरी सहयोग गरिदिनु भएको छ। तपाईँहरूको कारणले गर्दाखेरि आज रोडमा कोही आफन्त पनि नभएको र केही नभएको व्यक्तिहरूले चाहिँ आज दसैँ मनाउन पाएका छन्। तपाईँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। तपाईँले घरमा गर्ने खर्च यसरी बाहिरको मान्छेहरूको लागि भनेर छुट्याइदिनु भयो। हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ र त्यस्तै गरेर फेरि पनि एकपल्ट स्वर्गीय देवी कार्कीको आत्माले चाहिँ शान्ति पाओस् भन्ने हामी कामना गर्दै यो भिडियो तपाईँहरू सामु राख्दैछौँ। हामीलाई हेरेर साथ दिनुहोला। नमस्ते। ल ह्याप्पी दसैँ पण्डित बा। अनि पण्डितहरूलाई चाहिँ दसैँ लाग्दैन?
हजुर, यस्तो हाम्रो के छ भने जुठो छ पर्सि पूर्णिमाको दिनसम्म, अनि त्यही भएर नलागेको।
जुठो छ? ए ओके। ए
अनि अब यतै आयो यतै बस्यो, दिउँसभरि यतै बस्यो।
ए ए ल हुन्छ। कमाइ कस्तो भइरहेछ अहिले?
अहिले ठिकै छ, अहिले ठिकै छ।
ठिकै छ। ल हुन्छ, ल खानुहोस् ल।
हस्
ल तपाईँलाई दक्षिणा।
हस् ल, ह्याप्पी दसैँ।
हस्
आशीर्वाद दिनुहोस् है।
हस्। नौदुर्गा भगवान्ले रक्षा गरून्, सोचेको काम पुरा होस्, चोटपटक नलागोस्, यति नै।
हस् हस्। बुवा नमस्ते। बुवा नमस्ते, ह्याप्पी दसैँ।
खोइ ह्याप्पी दसैँ। बिरामी बन्दाखेरि म बिरामी
हजुर बिरामी हुनुहुन्छ?
हजुर
ए के बिरामी हजुरलाई?
हजुर बढी
हजुर दाँत दुखेको?
दाँत दुख्नाले रातभरि सुत्नु
रातभरि सुत्नु भएको छैन? ए यो अलिकति यता गर्नु त, अलि ओर आउनु त हजुर। अनि दसैँ मान्न घर जानु भएन?
कहाँ जाने घरमा?
घर छैन हजुरको?
उहाँ भत्क्यो होला, बिग्रियो होला, कि त भाइको दाइको जेठबाउको कान्छाको छोराहरूले सब बेचियो होला।
ए
मेरो म एउटै हो, अब छैन कोही। अनि मेरो नातिहरू पनि त्यति,
कोही आएनन् लिन पनि?
छोरी पनि आउँदैन, छोराहरू त्यो नाति छ, नातिहरू पनि आउँदैन।
आएनन् लिन नातिहरू पनि? दसैँमा परिवार त सम्झिनु भयो होला नि धेरै है बुवा?
सम्झिनु मात्रै के, म कति बोलाएर खुवाउने मान्छे म। अब अहिले अब यो ताल छ, अब उनीहरूलाई बोलाएर मैले खुवाउने कहाँ ठाउँ छैन, कोठा छैन, कोठा लिनु पनि अब हात दिन्न। अनि यस्तै भएर बसिरहेको छु।
कति वर्ष पुग्नुभयो अहिले बुवा?
60-65 वर्ष भयो।
हजुरको नाम?
वीरबहादुर।
वीरबहादुर है। धेरै भयो यसरी बाटोमा बस्नु भएको?
होइन, म धेरै भएको छैन अहिले भर्खर भर्खर हो। म पहिला बालमन्दिरमा थिएँ, बालमन्दिरमा बस्यो, अनि आश्रमहरू पनि बस्यो, बसिसक्यो।
अनि किन यस्तोमा बस्नुभयो? बरु आश्रमतिरै बस्दा हुन्थ्यो नि त होइन?
यस्तो हजुरहरूलाई अब भनौँ, अब धेरै लामो कुरो हुन्छ। मेरो पिर मसँग हुन्छ, तपाईँको पिर त आँखाले देखाउने त्यो पनि देखिन्छ, तर भित्री मन रोएको थाहा हुन्न। त्यो भएर चाहिँ अब भन्नु
ल बुवा, अब दसैँको बेलामा सबै हामी त घरमा अनेक थरी बनाएर खान्छौँ होइन, तपाईँहरू भोकै हुनुहुन्छ भनेर हामीले तपाईँहरूको लागि यो चिउरा, दही अनि यो सेलरोटी छ, अनि यो बनाना हामीले ल्याइदिएको छौँ है। अनि यहाँ माइजूले यहाँ दक्षिणा पनि लगाइदिँदै हुनुहुन्छ। ल दक्षिणा पनि छ है। हुन्छ ल यो लिनुहोस् ल। ह्याप्पी दसैँ बुवा, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ल अब खुसी हुनुहोस् ल।
मेरो छोरी अब पहिला टेवारमा थियो, एउटा बालमा छ, नातिनी नातिहरू थुप्रो छन्, कोही पनि आउँदैन।
हजुर थुप्रो छन्, कोही आएनन् नि बुवा दसैँमा? आउँछन् कि भन्ने आश चाहिँ थियो बुवा?
आज त अब यो सालमा त होइन, पोहोर परारको साल पनि मैले यसै गरी बितायो, आएन। यो बिचमा गएर म 3-4 वर्ष महिना बसेँ, धेरै नराम्रो वचन गरेँ कि
ए
बुहारीले। अनि त्यहाँबाट त्यो खप्न सकेन, यहाँबाट थुक्यो उता पुग्छ, त्यो गर्छ।
तपाईँलाई थुकेको बुहारीले? अनि त्यही भएर बाटोमा आएर बस्नु भएको?
अनि कति बिहानदेखि बेलुकासम्म त्यो कर गरे गरे गर्छ। अनि के के भन्छ के के भन्छ बुरु गर्छ। देखे पनि राम्रो, नदेखे राम्रो। त्योभन्दा बरु नसुन्ने जाति पनि निस्केर हिँडेको। अब यहाँ पहिले जन्म त मेरो यहीँ जस्तो के किचा पोखरी हो, यतातिर कोही समेत चिनेर जानु भएको छ।
तपाईँ जन्मेकै खिचा पोखरी?
किचा पोखरी
आमै, अनि यहाँ काठमाडौँमै घर पनि?
नुवाकोटमा मेरो, नुवाकोट थानसिङ गाउँ मेरो।
नुवाकोट घर? ए।
त्यो जुलाबा थान जाने मन्दिरको जाने बाटो बिचैमा छ मेरो बाटो मुनि घर छ मेरो। बाहिर के अब भाइहरू त्यो भाइहरू सबै भाइहरू छ, सबै बेची खायो होला। दाइ बित्नुभयो, दाइ पनि बित्यो, भाउजू पनि बित्यो यहीँ हस्पिटलमा। अब म माथिको अरू कोही छैन, म एउटा छ सबभन्दा कान्छो। बाँच्नु अब मरौँ हात अब काल आउँदैन, मात्र अब यही साल हो भनेर चाहिँ गरेर खाएर चाहिँ भइरहेछ।
त्यसो नभन्नुहोस् बुवा, हामी छौँ तपाईँको साथमा होइन, मन नदुखाउनुहोस् है।
जिन्दगी यस्तै हो, के पनि छैन। मन दुखाउनु किन जहाँ गए पनि शोक र पिर सबैको हुन्छ। मन दुखाउने कुरो चाहिँ म खुसीमा छु।
हुन्छ, हस् बुवा।
जहाँ बस्छु म घरै हो, जहाँ बस्छु बिल्डिङै हो। हेर्नुहोस् म सबै आफ्नै जस्तो मान्छे कि जहाँ पनि सानोमा के पानी एउटा ओर्नु पायो भने पुग्यो।
हुन्छ हुन्छ, हस् ल, यो दसैँ मनाउनुहोस् ल बुवा, ल दसैँको शुभकामना हजुरलाई।
हस् हस् हजुर, हजुरलाई पनि म शुभकामना छ। जय होस् भद्रकाली, जय होस् सङ्कटमाथि, जय होस् मङ्गलमा, जय होस्। ओम बुद्धाय ओम राम शान्ति
हस्, हुन्छ बुवा, हुन्छ, हस् हस्, thank you बुवा, हस्।
हस्। सानो आमा धेरै भएपछि अब पालो पालो सानो आमाको छेउमा काखमा बाँच्न गाह्रै पर्छ। अनि त्यहाँबाट म दाजुभाइ पनि कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो। म एउटा सँगै थिएँ, सँगै हुँदा डेढा बाबामा बस्दा बस्दै अनि केसी लाएर बाल मन्दिर गएँ। म बाल मन्दिरमा काम गरेँ, अमरपालीमा होटलमा काम गरेँ, धेरै ठाउँमा मैले काम गरेँ। यो एनटिसी चिया कम्पनीमा पनि काम गरेँ मैले, पोल्ट्रीमा काम गरेँ मैले, धेरैमा काम गरेँ। अब व्यवहार गरेर गएर छोरा जन्म्यो, छोरी जन्म्यो, राम्रै भइरहेको ठुलो भयो। उनीहरू कहाँ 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 भयो कहाँ कहाँ भयो। वीरगन्जमा कोही रक्सौल कता कता बेपत्ता भयो। मैले खोजी गरेर कहीँ भेटाएन। पछि आयो अन्त म यस्तै बिरामी भएपछि म केसी लगाएर अनि म यहाँ आएर अहिले मेरो प्यारालाइसिस छ।
अहिले चाहिँ के बिराम भएको छ हजुरलाई? प्यारालाइसिस छ? ए, दबाई खाइराख्नु भएको छ?
पहिला खाइरहेको छु मैले।
त्यो चुरोटहरू त खानु हुँदैन नि त, चुरोट
खाइराख्नु भएको छ।
अहिले यो त कम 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 गरिरहेको छु।
नखानु क्या, चुरोट नखानुहोस् क्या,
म धेरै खान्थेँ होइन, अहिले म धेरै एक पल्ट 2 दिन 3 दिन
खोकी लागिरहेछ, चुरोट नखानु।
पुऱ्याउँछु।
ल ल ल है, मेरो तर्फबाट ल लिनुहोस्।
घाँटीले यो के टुकर त्यहाँ अड्किन्छ, खर खर।
ल त्यो चुरोट नखानुहोस् त।
ल यो पैसाले चाहिँ होइन, यो कति छ पैसा हेर्नु त त्यहाँ, कति हो?
हजुर हजुर हो हजुर, त्यो खाइरहेको छु म।
1000 हो होइन? यसले औषधि ल्याएर खानुहोस् है।
हेर्नुहोस् म सबै।
है ठिक छ, त्यो चुरोट नखानु।
ठिक छ, यसले औषधि किनेर खानु है त। ल आशीर्वाद दिनुहोस् अब।
ल ल
अच्छा हजुर।
ल, साह्रो भयो।
हस्, गाह्रो भयो बुवालाई।
त्यहाँ त्यो चुरोट।
हुन्छ बुवा, ल बस्नुहोस् ल, बाई बाई, लभ you बुवा। ल यति राम्री थिए यो बहिनी, डान्सर बहिनी हो क्या, कसरी यहाँनिर आएर यस्तो अहिले त कपाल सपाल पनि सबै मुडुले पारेको रहेछ। नमस्ते, हजुरको नाम?
म अर्जुन, म हेटौँडा।
कहाँबाट आउनुभयो? हेटौँडाबाट। अनि यहाँ के गर्नुहुन्छ?
म काम छैन बसिरहेको त्यति मन्दिर यतै बस्छु यतै सुत्छु, एक खर्च छैन त्यही भएर नि।
ए, अनि घर जानु भएन दसैँमा? खर्च छैन?
यो अस्ति आएको थियो आँखा अपरेसन गर्ने भनेर, अनि पैसा अलिअलि थियो।
ए, के भएर यस्तो भएको?
यो त मेरो घरमा रुखबाट झरे अस्ति वैशाख 14 गते, 6 महिना जति भयो।
रुखबाट ढलेर? ए, अनि के काम गर्नुहुन्थ्यो त यहाँ?
म यस्तो रङको प्लास्टरहरू काम अहिले
ए, अनि त्यो रङको काम गरेको बेलामा पैसा जम्मा गरेर घर जानु भएन त?
दिएको छैन, अलिकति बाँकी थियो। यो नकोटको दाइले आउँछ कि भनेर
अनि दसैँ कस्तो आइरहेछ त?
यहीँ बसिरहेको छु मन्दिरमा। अलिअलि पैसा 150 कमाउँछु, त्यही खाने। हिजो नि अर्को दाइहरूले खाना ल्याइदिनु भएको थियो, हामी 4-5 जना छ।
ए आज चाहिँ खानुभयो?
छैन,
आज छैन है। ल यो दसैँ मनाउनुहोस् ल। यहाँनिर दही चिउरा केरा छ, सेलरोटी।
म नखाउँ बहिनी,
नखाने? किन?
खानु न,
नखाउँ,
खानु खानु।
त्यस्तो चिल्लो पिलोहरू लाग्छ लाग्न।
किन भोक लाग्दैन? अनि
म अहिले यतै खाउँला नि केही कचाकुची।
तपाईँलाई दक्षिणा पनि दिने हो, पैसा दिँदैन भनेर होला।
होइन, खान मनै लाग्दैन, घर
खानुपर्छ क्या,
पिर लाग्छ कि।
तपाईँलाई दिएको चिज त तपाईँ लिनुहोस् न, यति
त्यही त भनेको त।
लिनु न है।
माया गरेर उहाँहरूले एउटा चाहिँ
कहाँबाट हामी यहाँ दसैँ झन् तपाईँहरूसँग मान्ने
हो त नि।
तपाईँलाई उ गर्नुभएको छ होइन।
भनेर आएको। लु ल है,
ल त्यसरी त्यो दिएको चिज कसैले एउटा दिएको चिजलाई इन्कार हुँदैन।
हो त नि, हामी त घरमा दसैँ मान्नु छोडेर तपाईँहरूसँग दसैँ मान्न आएको।
अनि उहाँहरूलाई के रहर थियो तपाईँलाई आएर दिन,
ल सही हो बुवा, thank you so much, thank you.
होइन? के रहर थियो उहाँलाई?
हो त नि।
तपाईँलाई माया लाग्यो, उहाँको एउटा मन हो मान्छेको, अरबौँ खरबौँपति छ, आएर उनीहरू पनि दिन सक्थ्यो नि त। खै उहाँ हेर्नुहोस् त, एउटा सिम्पल छ, उहाँले आएर तपाईँलाई यति माया गरेर दिइराखेको छ, त्यसलाई स्वीकार्नुपर्छ भाइ है। एकदमै प्लिज तपाईँ इन्कार नगर्नुहोस् कहिले पनि।
हजुरको नाम?
मेरो सुरेश मल्ल, पोखरा, मेरो यहाँ ससुराल हो, ससुरालमा मेरो।
हजुरको घर चाहिँ पोखरा है? ए दसैँ मनाउन आउनुभएको। Happy Dashain.
Thank you, same to you.
हस् हस्, thank you so much हजुर।
Thank you, thank you so much.
हस् हस् भाइ,
नमस्ते, मेरो नाम सहदेव हो,
हजुरको नाम? सहदेव के लामा।
लामा।
घर कहाँ हो?
हजुर, हेटौँडा।
अनि घर जानु भएन?
छैन,
किन नजानु भएको त?
पैसा पनि भएन तपाईँको। अनि म फेरि बिमारी पनि छ, मेरो टिबीको बिमारी।
के बिरामी? टिबीको?
हजुर,
ए कति भयो टिबीको बिरामी भएको?
3 महिना जति भयो।
3 महिना जति भयो।
हजुर,
ए अनि खाना खानुभयो?
छैन,
छैन खाएको। दसैँ मनाउन अनि घर जानु पर्दैन थियो त?
बिमारी छ, त्यो माथि फेरि रगत मासी परेको छ। अस्ति एक हप्ता जति भयो। त्यसले गर्दाखेरि
घरमा परिवारहरू त हुनुहुन्छ होला नि सबैजना?
मम्मी हुनु
मम्मी हुनुहुन्न? ए अनि अरू सदस्यहरू तपाईँको छोराछोरी श्रीमती हुनुहुन्न?
छैन, छैन।
छैन, बिहा गर्नु भएको छैन?
हजुर,
ल अब यो दसैँ मनाउनको लागि हामीले तपाईँहरूको लागि यो चिउरा केरा होइन, अनि सेलरोटी दही छ, अनि यहाँ दक्षिणा पनि दिनुहुन्छ माइजूले। यो लिनुहोस् ल है।
हस् हस् हस्,
ल है,
ओके ल, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
हस् ल, राम्रोसँग मनाउनुहोस् ल, नरुनु नि फेरि है, नरुनु ल।
ल ल, हुन्छ हुन्छ।
ल ल ल ल ओके बुवा नमस्ते। हजुरको नाम
रिन्जी शेर्पा।
के?
रिन्जी।
रिन्जी शेर्पा। हजुर कति वर्ष पुग्नुभयो?
हजुर, 65।
65। अनि हजुरको घर चाहिँ कता?
घर मेरो सोलुखुम्बु।
सोलुखुम्बु।
हजुर, गइनँ, खर्च नभएर।
अनि दसैँमा घर जानु भएन बुवा? किन? खर्च नभएर। के काम गर्नुहुन्छ हजुर यहाँ?
म पहिला काम गर्दा सिंहदरबारमा, अनि लडेर यहाँ मुटुमा दखल पऱ्यो, अनि त्यहाँबाट
हजुर। ए
पैसा जति खर्च गर्दा सिद्धिगयो।
अनि तपाईँको परिवारमा छोराछोरी श्रीमतीहरू त होला नि?
छोराछोरी छ
अनि लिन आएन नि त दसैँमा?
आएन,
सम्झिनु भएको छैन छोराछोरीलाई?
सम्झिरहेको छु नि।
दसैँमा त यति बेला त छोराछोरीसँगै बसेर टिका लगाएर, टिका नलगाने यसो खानेपिने हुन्थ्यो होला नि त होइन, भेटघाट।
हजुर, अब यहाँ टिका लाउँदैन हामी। हजुर हजुर।
आएनन् लिनलाई? दुःख लागेन बुवा छोराछोरी लिन नआउँदा?
अब के गर्नु त, दुःख लागेर के गर्नु, रोएर भएन, कराएर भएन। अब हुन त अब घर जानु त मन थियो नि, अब छैन।
कति भयो यसरी बस्न थाल्नुभएको बाहिर?
यहाँ 10-15 दिन भयो।
10-15 दिन भयो।
हजुर,
ए यहीँ सुत्नुहुन्छ?
यहीँ छु,
अनि दसैँमा खानेकुराहरू खान पाइराख्नु भएको छ?
खाइरहेको
आज खाना खानुभयो कि नै?
छैन।
छैन। ल यो दही चिउरा केरा छ है, सेलरोटी पनि छ, यो खानुहोस् ल।
हुन्छ हुन्छ, हस् हस् हस्, हुन्छ, धन्यवाद।
ल दसैँको शुभकामना हजुरलाई।
घर जाने खर्चै छैन।
हजुर, खर्च नभएर हो।
ल ल लिनुहोस् है।
हजुर,
वाह, ल धन्यवाद दिनुहोस् उहाँलाई।
धन्यवाद धन्यवाद।
हस् हुन्छ ल। नमस्ते। नमस्ते आमा। नमस्ते। नमस्ते भन्नु न। हजुर त कति धेरै बोल्नुहुन्छ थाहा छ मलाई।
ए हो,
के छ आमा, सन्चै हुनुहुन्छ? हजुर दसैँमा नि घर जानु भएन? जानु भएन आमा?
गएन,
किन नजानु भएको त नि?
बाटा खर्ची नभएर नगएको नि।
ए घर चाहिँ कता पो आमाको?
उतै टाढै हो, कता कता आफू छोडेको धेरै भयो, घरको थाहा नि छैन मलाई।
अनि छोराछोरीहरू यति बेला दसैँमा त मिस गर्नु भएन, सम्झिनु भएन? किन?
मैले उनीहरू जाने बेलामा मथि पनि फोन थिएन के अरे, त्यही भएर नम्बर छैन। उता नेटमा बोल्ने भने मात्रै आउँछन्, नेट छैन।
ए लिन आएनन् दसैँमा?
जानु सक्ने भए पो ल्याउन आउने, पहिला पहिला ल्याउन आएको, जानु सक्दैन अनि।
जानु सक्दैन? अनि हात खुट्टा के भयो यो यसरी?
यिनी गाडीले हानेर ढाड कुइना घुँडा सबै बिग्रेछ।
घर त कता पश्चिम होइन हजुरको?
हो।
कहाँनिर पो भन्नुभएको थियो?
उतै हो, उतै पश्चिमतिरै हो।
पश्चिमतिरै हो। ए अनि नजाने दसैँमा?
अब पूर्णिमामा जाने हो।
जानुपर्छ नि त बुढीमा, छोराछोरीलाई आशीर्वाद दिनु पर्दैन?
छोराछोरी उता बाहिरतिर पनि छन्, बाहिर पनि कोही पढ्न गएछन् कतातिर हो।
बाहिर भनेको? अनि छोराछोरी पढ्न जाने अनि आमा चाहिँ यसरी बाटोमा बस्नु त सुहाउँदैन नि त नि।
नसुहाएर कहाँ जानु त माथि रुखमा चढ्न, आफू घरमा त जानु सक्दैन, सुहाएन भनेर कहाँ गएर बस्नु त?
घरमा जानु नि त नि आमा, घरमा हुनुहुन्छ होला नि त हजुर।
कसले खान दिन्छ र घरमा गएर?
कोही छैन घरमा?
छैन नि, घर त छैन, घर त खाइदिएको खोलो पहिराले।
खोलोले खायो? ए कति वर्ष भयो आमा यसरी बाटोमा बस्नु भएको?
यसरी बसेको त भयो 4-5 वर्ष।
4-5 वर्ष भइसक्यो है।
त्यो कुरा मात्रै गरेर के गर्ने हो, कसैले केही गर्ने होइन।
लो आमालाई अब हामी यो दसैँको होइन, दसैँको भाग ल्याइदिएको छौँ, दही चिउरा केरा अनि सेलरोटी छ, यो लिनुहोस् ल। हस् ल खानुहोस् है। ह्याप्पी दसैँ आमा। हाँसी त दिनुहोस् एटलिस्ट।
लिनुहोस्,
ल यो दक्षिणा पनि हजुरलाई है। ह्याप्पी दसैँ। दसैँको शुभकामना आमा।
गयो दसैँ ससैँ आउँछ अब।
शुभकामना दिन्न त नि? नदिने? शुभकामना नदिने?
हामीलाई पनि दिनु पर्यो नि त।
अन्त शुभकामना दिनुहोस् न। दिनु मन छैन हो बुढीमाउ? हो?
ल ल शुभकामना तिमीलाई ल।
आमामामा ल ठिक छ। हजुरको शुभ नाम?
मेरो सन्दीप पराजुली,
सन्दीप पराजुली। घर कता हो नि?
वीरगन्ज।
वीरगन्ज। अनि यहाँ कसरी आइपुग्नु भयो?
यत्तिकै माग्दै खाँदै।
माग्दै खाँदै आइपुग्नु भयो।
हजुर,
अनि घर जानु भएन दसैँमा?
गइनँ, घरमा कोही पनि छैन, अनि गएर के गर्ने?
किन नजानु भएको त? तपाईँको आफन्त होला नि त नि, बुवा आमाहरू कोही छैनन्?
बुवा पनि हुनुहुन्न, आमा पनि बित्नुभयो, बुवा पनि बित्नुभयो। अब भाइहरू छ त उनीहरूले वास्ता गर्दैन।
ए अनि दसैँमा भाइहरू लिन आएनन्?
आएन,
सम्झिराख्नु भएको छ भाइहरूलाई?
सम्झिनु त सम्झिरहेको छु नि
यति बेला त सँगै बसेर टिका लगाएर मनाउनु पर्ने नि होइन?
म। हो, छैन।
छैन है? ओके ल हुन्छ, हामी चाहिँ तपाईँहरूसँग दसैँ मनाउन आएको। अनि यो तपाईँहरूको लागि दसैँको भाग हामीले दही चिउरा केरा होइन सेलरोटी ल्याइदिएको छौँ ल, खानुहोस् ल।
ठिकै, ठिक,
हुन्छ ल, दसैँको शुभकामना हजुरलाई।
हुन्छ, शुभकामना।
ल दक्षिणा पनि है, ल आशीर्वाद दिनुहोस् ल।
ए हुन्छ, ल ल ल।
हुन्छ
यो मकै कति हो? 30 रुपियाँ।
ल आमा, यो चिउरा दही केरा छ है, सेलरोटी छ, खानुहोस् ल। अनि दसैँमा टिका लाउनु जानु भएन? जानु भएन?
जान्छ।
ए ल हुन्छ। आऊ।
नमस्ते बुवा, हजुरको नाम?
मेरो नाम रामबहादुर श्रेष्ठ।
ए, अनि हजुर घर कहाँ हो त?
रामेछाप।
अनि के भयो खुट्टा हजुरको?
घाउ
घाउ भयो। अनि दसैँमा घर जानु भएन?
गएन।
किन नजानु भएको त नि?
यही छ अब छोरा बुहारीहरू।
कहाँ हुनुहुन्छ छोरा बुहारी?
ऊ भोटेपालमा।
भोटेपालमा। अनि तपाईँ चाहिँ किन यसरी बाहिर यसरी बस्नु भएको त?
त्यसै अब यो कोठामा कति बसिरहने।
ए, त्यही भएर अहिले मात्रै आउनु भएको हो?
हो, भर्खर।
तपाईँ सुत्नु चाहिँ कोठामै सुत्नुहुन्छ?
कोठामै सुत्छु।
ए ल, यो दसैँको भात छ बुवा, एउटा छोरीले दिएको सम्झेर खानुहोस् ल। ए, दही चिउरा केरा छ ल, खानुहुन्छ नि होइन?
ल।
हुन्छ, सेलरोटी छ।
ल लिनुहोस् है,
ल दक्षिणा लिनुहोस्, दक्षिणा लिनुहोस् बुवा।
दक्षिणा लिनुहोस्।
हस् ल, आशीर्वाद दिनुहोस् ल बुवा।
हस्।
हुन्छ, हस् ल। हेलो, हाई, ए दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
यसो गरी खाने मान्छेलाई यसो।
ल ल, ह्याप्पी दसैँ है,
दिदी मलाई पनि
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। अब यहीँ पठाउनु न, यहीँ पठाउनु होइन, यहीँ पठाउनु। ल ह्याप्पी दसैँ,
दिँदैछु।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ बुवा। ल ल, ह्याप्पी दसैँ। ल ह्याप्पी दसैँ दिदी, ह्याप्पी दसैँ। ल ह्याप्पी दसैँ। के भयो हजुरलाई?
सन्चो छैन नानी।
सन्चो छैन? ल अनि यो खानुहोस् ल है।
हस् हस्।
के भएको तपाईँलाई भन्नुहोस् त?
खोइ हात खुट्टा पोल्छ, हिँड्न सक्दैन।
घर कहाँ हो?
घर त धादिङ हो।
अनि कोही आउनु भएन तपाईँ? कोही छैन?
छँदैछ, कसैले हेर्दैन।
हेरेनन्? कति भयो यसरी बसेको?
धेरै दिन भइसक्यो।
ए ल
के गर्नु नानी, सक्छ भने सहयोग गरिदिनुहोस्।
ल है ल बुवा, हजुरको नाम के बुवा?
रामबहादुर।
मदन
रामबहादुर।
रामबहादुर। घर कहाँ हो?
लेले।
लेले। अनि दसैँमा नजानु भएको घर किन?
घरमा को छ र घरमा?
घरमा कोही छैन? आफन्तहरू छोराछोरी कोही छैन?
छैन।
घर त होला नि।
घर त छ।
अनि घर छ भने त घरमा गएर बस्नु नि अनि बुवा।
बस्ने अब यो महिना टुङ्गेपछि जान्छु।
हजुर, यो महिना टुङ्गेपछि जाने। अनि दसैँमा टिका लगाउनु पर्दैन त बुवा?
पर्छ अब के गर्नु लाएर कसलाई लाउनु त्यो? आफ्नो मान्छे भए पो लाउने, आफ्नो मान्छे छैन कसलाई लाउने?
छन् होला, छन त बुवाले रिसले भन्नुभएको होला होइन बुवा? कोही आएन लिन? ल दसैँ मनाउनुहोस् है।
हस्।
कस्तो रहेछ बुवा? मिठो छ? रोटी खानुभयो?